हरेक वर्ष क्रिसमस 25 डिसेम्बरकै दिन मनाइन्छ। डिसेम्बर महिनाले आफूसँग एक प्रकारको उल्लास तथा उमङ्ग लिएर आउँछ। डिसेम्बरमा जसरी दिनहरू बित्दै जान्छन्, सेलिब्रेसनको तयारी पनि प्रारम्भ हुन्छ। सबैभन्दा पहिला क्रिसमसको रमझम अनि त्यसपछि अंग्रेजी नयाँ वर्षको स्वागत। हुन त क्रिसमसलाई इसाईहरूको पर्व पनि भनिन्छ। यद्यपि यो पर्वलाई सबै धर्म मान्ने व्यक्तिहरूले उत्तिकै उल्लासका साथ मनाउन थालिसकेका छन्। यति मात्र होइन, नेपालमा मात्र होइन, सम्पूर्ण विश्वमा नै क्रिसमसलाई धुमधामका साथ मनाइन्छ। हिउँद महिनाको सुरुवाततिर क्रिसमसको रौनक चढ्छ। यति बेला पश्चिमी मुलुकमा हिउँ पर्न थालिसकेको हुन्छ। 25 डिसेम्बरमा प्रभु जिसस क्राइस्टको जन्म भएको मानिन्छ। त्यही आधारमा क्रिसमस मनाउने गरिएको हो, अर्थात् जिससको जन्मदिन। क्रिसमसको कथा आजभन्दा करिब 2000 वर्षको अघिको हो। बाइबलमा उल्लेख भए अनुसार त्यसबेला रोम शासन थियो। रोम शासनबाट बचाउनका लागि जिसस क्राइस्ट धरतीमा अवतरण गरेका थिए। जिससको जन्मका लागि एक कुमारी कन्या म्यारी छनौट गरे। म्यारी कहाँ एक देवदूत पठाइयो र भनियो, तिमीले प्रभुको पुत्र जिससलाई जन्म दिनुपर्नेछ। उनले उक्त पुत्र पछि राजा हुने पनि बताए। जुन दिन जिससको जन्म हुनेवाला थियो त्यसबेला म्यारी र जोसेफ बेथलेहतिर जाँदै थिए। त्यसबेला बेथलेह निकै भिडभाड हुन्थ्यो। उनीहरूले बस्ने ठाउँ पाएनन्। त्यसैले त्यस रातका लागि घोडाको तबलामा बसे। त्यही जिससको जन्म भयो। यही कथालाई आधार मानेर क्रिसमस मनाइन्छ। क्रिसमस ट्री, झिलिमिली, सान्ता क्लज र उपहार। क्रिसमसलाई पश्चिमी समाजले भव्यताका साथ मनाउने गर्छन्। यसबेला घर घरमा क्रिसमस ट्री सजाउने, त्यसमा रङ्गीचङ्गी बिजुली बाल्ने, खेलौनाहरू सजाउने जस्ता विधिहरू गरिन्छ। के पनि भनाइ छ भने सान्ता क्लज, जसलाई क्रिसमसको पिता भनिन्छ, यसबेला हरेकको ढोकामा आउँछन्। त्यही कारण पनि घरलाई झिलिमिली बनाइन्छ। सान्ता क्लजले उपहार लिएर ढोकामा छाडिदिने कथन छ। यस पर्वको खास विशेषता भनेको क्रिसमस ट्री, सान्ता क्लज र उपहार नै हो। यति बेला रातो पृष्ठभूमिमा सेतो फेरो लगाइएको क्रिसमस ह्याट र लुगा लगाउने गरिन्छ। क्रिसमससँग जोडिएको रोचक कथा र पश्चिमी समाजमा प्रचलित छ, खास गरी बच्चाहरूका निम्ति। भनिन्छ सान्ता क्लजले आकाशमा बसेर बच्चाहरूले हेर्ने गतिविधि निहालिरहेको हुन्छ। बच्चाले के राम्रो गरेको छ, किन राम्रो गरेको छ, सबै लेखाजोखा गर्छ अनि सुनको मृगले तानेको रथ चढेर आकाशको बाटो हुँदै हरेकका घर घरमा आउँछ। राम्रो काम गर्ने बच्चाका लागि खास उपहार लिएर छाडिदिन्छ। सम्भवतः धर्मको माध्यमबाट बच्चाहरूलाई सद्मार्गमा लाग्नका लागि प्रेरित गरिएको हो। चाडपर्व एउटा उत्साह हो, जसलाई धर्मभन्दा पनि संस्कार, संस्कृति अनि नितान्त खुसीको अभिव्यक्तिका रूपमा लिन जरुरी छ। नेपालमा पनि धेरै इसाई धर्मावलम्बीहरू छन्। उहाँहरू लगायत सबैका लागि यो महान क्रिसमस रमाइलो होस्। Happy merry Christmas.